हेलो एभ्रिवान, सम्पूर्ण स्वदेश तथा विदेशमा बसेर मेरो कमल बिएम भ्लग हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रलाई हृदयदेखि नै नमन गर्न चाहन्छु गाइजहरू। आज म अत्यन्त सुन्दर मनोरम दृश्यहरू डोटी जिल्लाको पर्यटकीय स्थलमा म प्रवेश गर्दैछु गाइजहरू। म त्यहाँका अत्यन्तै मनोरम र सुन्दर दृश्य देखाउनेवाला छु गाइजहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरेर साथ दिनुहोला गाइजहरू।
खतरा छ यार।
धन्यवाद। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
नदीसँग जोडेको हेर्नु त बस्तीहरू यार। खतरा छ यार। नदीसँग जोडेको हेर्नु त बस्तीहरू यार। पहाडका डाँडा काँडाहरू देख्न सक्नुहुन्छ गाइजहरू। हामी चाहिँ ती डाँडाहरू काटेर आइसक्यो कि यता। सुन्तला र केराहरू चाहिँ राम्रो उत्पादन हुँदो रहेछ यो क्षेत्रतिर। मस्त डाँडाहरू देखिरहेको छ। यहाँका बस्तीहरू देख्न सक्नुहुन्छ। ठुलीघाट नदीको हामी चाहिँ मुहानमा छौँ। यहाँ चाहिँ यति सानो रहेछ पानी, देख्न सक्नुहुन्छ। ए देख्न सक्नुहुन्छ गाइजहरू, यति सानो छ पानी, देख्न सक्नु यति सानो छ ठुलीघाटको। हामी चाहिँ मुहान टपमै आएका छौँ है, हाइटमा एकदम ठुलीघाटको शिरमै भनौँ न। रनिङहरू चाहिँ कडा छ है। साथीहरू सेल्फी हान्दैछन्। सुन्दर दृश्यहरू देख्न सक्नुहुन्छ। फाइनली हामी चाहिँ बडीकेदारको टपसम्मका दृश्यहरू, हाइटसम्मका दृश्यहरू देखाउने हुनेछौँ। हामी चाहिँ बडीकेदारको हाइटसम्मका दृश्यहरू देखाउनेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला गाइजहरू।
मर्छ नि यो।
कुन नदी हो? यहाँ चाहिँ यस्तो इन्जोय गर्दैछन् साथीहरू, देख्न सक्नुहुन्छ। ठुलीघाटको मुहान होइन, यति सानो रहेछ हौ यहाँ त पानी। देवीनगर पुग्दैछौँ गाइजहरू अब एकछिनमा। फाइनली गाइजहरू हामी चाहिँ शिवनगर भन्ने ठाउँमा पुगेका छौँ। यहाँका केही दृश्यहरू देख्न सक्नुहुन्छ। एकदम व्यवस्थित घरहरू देख्न सकिन्छ। फाइनली हामी चाहिँ देवीनगर भन्ने ठाउँमा पुग्यौँ गाइजहरू। कति समय लाग्छ हेरौँ।
फाइनली गाइजहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सामान यसरी ढुवानी गर्दो रहेछन् खच्चर मार्फत, देख्न सक्नुहुन्छ। हामी चाहिँ केदार बाबाको दर्शन गर्न जाँदैछौँ। यहाँ सामान ढुवानी चाहिँ यसरी गर्दो रहेछन्, तपाईँ देख्न सक्नुहुन्छ खच्चर मार्फत। यहाँ त पुरा यस्तो उस्तो लागिरहेको छ, मानिसहरूको भिडभाड देख्न सक्नुहुन्छ। सुदूरपश्चिम प्रदेशको धार्मिक स्थल। निकै आयो भने कसो मान्छे पुई तम हट्न नै सक्दा छौ कि मान्नु छ त आफै। फाइनल हामी चाहिँ गाईबाछे ढुङ्गा जाँदैछौँ गाइजहरू, तपाईँहरूलाई त्यहाँको दृश्य देखाउने वाला छु एकछिनमा है त। निगर तोकीबाट आए। सुदूरपश्चिम प्रदेशको ऐतिहासिक धार्मिक स्थल बडीकेदार धार्मिक स्थलमा चाहिँ हामी पुगिसकेका छौँ गाइजहरू, होइन सर? फाइनली गाइजहरू हामी चाहिँ गाईबाछे ढुङ्गामा पुगिसक्यौँ, देख्न सक्नुहुन्छ यहाँको दृश्य। खास गाईबाछे ढुङ्गा चाहिँ तलबाट भनिन्छ, देख्न सक्नुहुन्छ। देख्नुभयो तल ऊ भिरको उमा उ तल उ तल। यो चाहिँ पछि बनाइएको कृत्रिम चाहिँ यो होइन, मान्छेले बनाएको चाहिँ यो हो, यो चाहिँ प्राकृतिक हो। तल हेर्नु डेन्जर छ, त्यहाँ म घुमेको हो अहिले चाहिँ। फाइनली गाइजहरू हामी चाहिँ अफिसको माउन्टेन देखाउनु वाला छ तपाईँहरूलाई है त गाइजहरू।
हजुर, अहिले यहाँ मान्छे छन् होला। हजुर। देखिरहेको छ। आउँदै आएन त म त, बनाउनै आएन मलाई। हजुर। ए जल चढाउनु पर्ने रहेछ नि त, यहाँ त सिस्टम रहेछ त। कता कता हजुर? ए।
अत्यन्त सुन्दर दृश्य देख्न सकिन्छ गाइजहरू। हामी चाहिँ दर्शन गरिसकेपछि अब निस्कने तयारीमा छौँ गाइजहरू।
जाऊ बाबु त्यहाँ।
यहाँबाट देखेका केही दृश्यहरू।